Welcome welcome. आज मिति 2081 साल मङ्सिर 28 गते हामी चापाकोट बाम्दी बजार पोखरा महानगरपालिका वडा नम्बर 23 देखि ओके। हरियो जर्सीमा टिम पोखरा छ भने निलो जर्सीमा Elite Volleyball Training Centre Nadipur Pokhara है। सबैमा उम्दा खेलाडीहरू छन्, कतिपय खेलाडीहरू गण्डकीबाट खेलिसकेका अनुभवी खेलाडीहरू पनि छ है। अनुमान गर्नुहोस् त आज कसले बाजी मार्ला त। सबै गेम नकआउटमा को आधारमा खेलाइनेछ, बेस्ट अफ 5।
15
र अफिसियलमा एकदम भिन्दै मान्छे, दारी पालेको ह्यान्डसम मान्छे देखिएको छ है।
18 बबाले बबाले हुनेछ ल। सुरु भइसकेको छ भने खेल। टिम पोखरा राम्रो सर्भिस, इलाइटले डिफेन्स, राम्रो स्पाइक।
ए बहिनीहरू बसौँ न आफूहरू, हेलो बस्थ्यौँ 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 बस्थ्यौँ, अर्को डबल बसिदियो यार तिनीहरू। अलि यता बसौँ, त्यहाँ स्कोर बोर्ड देखिन्छ कि यताबाट।
सम्पदा
ल यो गेम चाहिँ कडा छ है साथी है। ल इलाइटले चाहिँ खाता खोलेको छ है।
बल क्रस गर्न असफल इलाइट गरेको छ।
ओल्ड न्युजमा चाहिँ इलाइटको ठुलो अर्थ आउँछ है। एउटालाई बसाल्यो अर्को उठ्न आयो फेरि यार, भएन के
राम्रो सर्भिस इलाइट
यिनलाई कराउ त आफूले।
अलि जान्छ न जाला नि
खै एउटालाई उस गऱ्यो 1 2 ए 2 2 0 रहेछ।
क्रस इलाइट बल बचाएको छ। राम्रो स्पाइक ब्लक आउट ममता ब्लकमा थिइन्।
कति भयो नम्बर? नम्बर कति भयो? हो के अरे 3 3 0, गाह्रो भयो 3 0। के गराउनु यो? 3 0 के हो 4 0 भयो त यार लगातार।
फेरि पनि सर्भिस राम्रो इलाइट।
अब कालो कपी छ है, फोरेकै छैन।
हुन्छ हुन्छ, मैले त उहाँको हेरेको कि काठमाडौँको गेम, काठमाडौँमा धमाधम चलिरहेको अहिले गेम।
उहाँ कता हो? नमस्ते
चिन्नुभयो?
को रे?
सुन्त
मुसी चिन्नुभयो?
मुसी मुसी, ओके तिम्रो हरिनास है, ओके ओके। यसलाई त चिन्छ नि होइन?
खै मास्क खोल्नु त,
इहि
चिन्दैन नि।
खै मास्क खोल्नु त दाइ।
1-4 है, 1-4।
ए सोल्टी मास्क खोल नि यार।
कहाँ कहाँ खेल्दा रे, कहाँ अरे?
कहाँ लाइभबाट लाइभ हेर्दै गर्नुभएको?
म काठमाडौँको गेम हेरेको कि कहाँ रे तिमीहरू गेम खेलेको कहाँ रे?
किनभने हरिनासबाट है।
स्कुल लेभलको मालेपाटन कि त्यही बेला हेरेको, त्यो बेला खेलेको थियो नि तिमीहरू होइन?
अँ, माले पातनमा।
ल ल राम्रो खेल्नुपर्छ।
ल ल गएँ।
के
ल ल
2-4
2 4 2 4 है, 2 4
2-4 म भनिदिन्छु अङ्क। ममता प्लेसमेन्टमा अङ्क 3-4, टिम पोखरा 3, इलाइट भलिबल 4।
3 4 है। गजबको उस भए चाहिँ कम्बिनेसन भए चाहिँ नम्बर आउँदै आउँदैन, आएपछि रोक्दै रोक्दैन है। झ्याम झ्याम आएको छ है।
सर्भिस निकै पावरफुल, काजलले बचायो त्यो बल। प्लेसमेन्ट सम्पदाको हातबाट राम्रो स्पाइक सजिना रिगिना किप डिफेन्स स्माइल, निकै राम्रो स्पाइक। टिम पोखराबाट ममता बल क्लियर गरेकी छिन्।
मैले त चिन्दैन के अरे, यसैले ब्रिफिङ गर्छ ल साथी।
निकै राम्रो स्पाइक, तर बल पनि केही बाहिर रेखाभन्दा। अङ्क बराबर गरेको छ,
ल अब चाहिँ क्वालिटीको खेलाडीहरू बढी थपिँदैछ, बढिँदैछ है, जोडिँदैछ।
अङ्क बराबर।
4 बराबर
रिसिभ राम्रो प्लेसमेन्ट सजिनाको, बल क्लियर भइसकेको छ। यो बल छोडिदिएका छन् त्यहाँ दुईजना काजल र सम्पदा, बल पनि छोडेका छन्।
5 4। ल है तालमेल मिलेन है।
फेरि अग्रतामा टिम पोखरा, निकै पावरफुल सर्भिस, सम्पदाको रिसेप्सन, निकै राम्रो स्पाइक अहिले पनि सजिना ब्लक थिएन, दुईजनाको बिचमा लाइनभन्दा केही भित्र बल ल्यान्ड भएको छ र अङ्क बराबर।
वाह, ठाउँमै हान्यो है। Good, nice shot. 5 all.
काजल त्यो बल रिसेप्सन गरेका छन्, स्माइलबाट क्रस, निकै राम्रो स्पाइक बचाएका छन् रिक्जना। सम्पदा त्यो बल क्रस गर्नेछ टिम पोखरा। ममता रहेको थिइन् पछाडि, त्यसपछि ब्याकअपका लागि खेलाडीहरू गए तर ढिला भइसकेको थियो। त्यो बल रिकभर हुन भने सफल भएन र अङ्क यति बेला एक अङ्क अग्रतामा टिम पोखरा। निकै खराब इलाइट बल क्रस हुनेछ, त्यसपछि
6 कति भयो?
रेजिना 6 बराबर,
6 बराबर। जाडो भयो भने
6 बराबर। कस्तो टाइट भएको गेम यताको फेरि। ए इरान र क्यालिकटको फेरि यस्तो चल्यो।
6 बराबर।
निकै राम्रो स्पाइक सजिनाले बचाए, त्यो बल क्लियर भइसकेको छ। प्लेसमेन्ट के माफ गर्नुला, रिजना रहेको थिइन् सम्पदा डिफेन्समा गल्ती गर्न पुगिन्।
7-6।
टिम पोखरा अग्रतामा छ एक अङ्क।
टिम पोखरा 7, इलाइट पोखरा, इलाइट नदीपुर 6, 7-6।
राम्रो प्लेसमेन्ट रिक्जना, अङ्क बराबर 21-24। क्या कडा भएको खेल त आम्मामा।
अनि यो कडा छ भनिरहेको छ त, अनि गण्डकीको जम्मै यहीँ छ त अनि।
फेरि पनि अङ्क इलाइट। होइन क्या, मैले उताको उता उसमा भनेको
ए अँ,
काठमाडौँकै काबाको। 8-7 फेरि अग्रतामा इलाइट भलिबल एक अङ्क अग्रता रहेको छ। काबामा एक सेट जित्यो ल। रेजिना बल क्रस गरेको थिइन् तर त्यो बल पनि बाहिर गएको छ। फेरि पनि अङ्क इलाइटलाई। दुवै टिम प्रतिस्पर्धात्मक खेल खेलिरहेको छ।
कति भयो नम्बर? 9
9-7 फेरि पनि अङ्क इलाइट। ब्याक टु ब्याक अङ्क जोडिरहेको छ।
10
3 अङ्क अग्रता बनाएको छ। सेटको सुरुवात क्रममा छौँ हामी।
10 7।
पहिलो सेट दुवै टिममा निकै राम्रो खेलाडीहरू रहेका छन्।
ल है, फेरि इलाइट नदीपुर फेरि अगाडि आएको छ है।
गण्डकी प्रदेशको प्रतिनिधित्व गरेर खेलिरहेका खेलाडीहरू।
Elite volleyball training centre Natipur.
स्माइलको सर्भिस, रेजिना बल क्रस, निकै राम्रो स्पाइक तर बचाएकी छिन् सजिना। त्यसपछि सम्पदा ब्लक गर्न पुगिन्।
8 10,
प्लेसिङ रहेको थियो तर केही बाहिर।
8 10,
सम्पदा बल क्रस, यो बल केही पछाडि बारिदिएका थिए तर डिफेन्स भइसकेको छ। रेजिना सम्पदाले बचाएको थियो बल। अब प्लेसमेन्ट सजिना निकै मिठो प्लेसमेन्ट रहेको थियो।
11 8। इलाइट भलिबल 11, टिम पोखरा 8। पहिलो सेट, प्रथम पुरस्कार 1 लाख।
फेरि पनि अङ्क इलाइट 12 अङ्कका साथ अग्रतामा छ।
12 8।
हामी खेल साथै नृत्य पनि
सम्पदा सजिना क्लियर गरेकी छिन् त्यो बल।
गर्न गइरहेका छौँ।
रिजना भट्टले प्लेसमेन्ट गरेकी छिन् तर त्यो बल ब्याक आइसकेको छ फेरि।
आयुष्मा
पहिलो सेट है, पहिलो सेट है।
र आकृति यहाँ त्याग दिएर आफ्नो नृत्य प्रस्तुत गरिदिनु हुन नानीहरूलाई
प्लेसमेन्ट र त्यो अगाडि बल ड्रप भएको छ।
13-9 हो, 13-8।
8-8 13-8।
बाबा धेरै फरक पाऱ्यो है, 13-8।
पहिलो टाइम आउट।
त्याग दिएर के अरे।
ल जा, आँखामा पानी पर्यो।
अङ्क जोडेको छ टिम पोखरा।
9-13, टिम पोखरा 9, इलाइट भलिबल 13। फरक छ है नम्बरको चाहिँ,
राम्रो प्ले बल फेरि लाइटको हातमा एकजना क्रस मात्रै भएको छ त्यो बल।
कटाउने काम मात्रै भएको रहेछ।
ममता बचाएकी छिन् इस्माइलले।
बल्ल हान्यो
काजल यो बल बाहिर नै छ, ब्याककोर्टबाट स्पाइक त रहेको थियो।
इस्माइल यताबाट।
यता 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 10-13।
10-13,
एक राम्रो सर्भिस,
आज यस कार्यक्रमका विशेष अतिथि, यो खेलका प्रमुख अतिथि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख श्यामबाबु ओलियालाई मायाको चिनो ग्रहण गरिदिन हुन अनुरोध गर्दै उहाँलाई मायाको चिनो वितरण गरिदिन आजका विशेष अतिथि शिवलाल पराजुलीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राम्रो स्पाइक रेजिना। डिफेन्समा कमजोर रहेको छ।
11-13, 11-13। अहिले पनि नजिक छ है साथी है, पहिलो सेट हो है। प्रथम पुरस्कार 1 लाख हो। ल पोखरा वरिपरि नाम चलेको खेलाडी जम्मै आएको छ है यो दुईवटा टिममा चाहिँ। क्या मिठो हान्यो यार।
राम्रो स्पाइक, किलिङ स्पाइक रहेको थियो रिक्जना
14-11।
इलाइट भलिबलको तर्फबाट।
अहिले भने गेम कडा भइरहेछ है, रोचक भइरहेछ है।
सर्भिस जालीमा अङ्क टिम पोखरा। पूजा सेनको सर्भिस रहेको छ। काजल क्लियर गर्यो त्यो बल। ममता सम्पदा गुरुङ अब स्पाइक रहेको थियो तर बल बाहिर गएको छ। बल भने अब भने पछ्याउने क्रममा रहेको छ।
सम्पदाले त गण्डकीबाट पनि खेल्यो नि होइन, पहिला कास्कीबाट खेल्यो अनि 13-14।
हजुर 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 13-14 पछ्याइसकेको छ। अब एक अङ्क पछाडि छ, मात्र एक अङ्कको छ अहिले।
अब
सर्भिसमा पूजा
झन् लोकल हान्न पाउनु पर्ने हो। लोकल होइन, यता तताउनु पर्ने हो। स्कोर भन।
13-14 हो।
13-14 नजिक नजिक है, पहिलो सेट है।
राम्रो स्पाइक सजना बल क्लियर भइसकेको छ टिम पोखराबाट। भावना बल क्रस गरेकी छिन् फेरि लाइटको हातमा, इलाइटबाट स्पाइक र अङ्क सजना फेरि पनि अङ्क दिलाएकी छिन् आफ्नो टिमका लागि। 15-13 है त।
शान्त।
भलिबल र थ्री सिस्टर एडभेन्चरका टिम प्रतिनिधि दुवैजना अफिसियल डेस्कमा सम्पर्क राखिदिनु होला। शान्त र थ्री सिस्टरका एक एकजना प्रतिनिधि
14-15।
अफिसियल डेस्कमा सम्पर्क राखिदिनु होला।
14-15, टिम पोखरा 14, इलाइट भलिबल 15। पहिलो सेट खडा छ है।
राम्रो सर्भिस डिफेन्स सजिना, राम्रो ब्याकफुट
जर्सी नम्बर 6
बल क्रस, इस्माइलले बचाए त्यो बल। अब स्पाइकमा तर त्यो बल डिफेन्स पोखरा टिमबाट। अब ममता राणा राम्रो स्पाइक र अङ्क बराबर।
कडा हाने है अहिले भने है। 15 बराबर इक्वल है,
निकै प्रतिस्पर्धाको यो खेल
दोनों तरफ समान अङ्क। पहिलो सेट है 15-15। आज यो गेम भने रोचक भएको छ है, तर जति राम्रो खेलाडी यो चाहिँ नकआउट है, घर जानुपर्छ।
नकआउट
1 लाखको गेम है साथी हो।
सुरुबाट नकआउट। राम्रो क्रस सजिनाको
निचे से मार यार, भएन।
बल जालीमा र अङ्क फेरि अग्रतामा एक अङ्कको
16-15।
16-15 है त।
इलाइट भलिबल 16, टिम पोखरा 15। पहिलो सेट। रिसिभ अलि मिलेको छैन है, कटाउने काम मात्रै भइरहेछ।
राम्रो डिफेन्स
ल यता पनि रिसिभ मिलेको छैन तर मिलिरहेछ।
सजिना
ल अब हान्छ कि हान्छ कि,
ममता अब बल इन भएको छ र फेरि बराबर
हान्यो हान्यो। अघि जालीमा हानेको थियो, अहिले ग्राउन्डभित्रै हान्यो है।
16 बराबर है त।
16 बराबर।
सर्भिस बल बाहिरिएको छ।
डाइरेक्ट कफी खाने हो,
अङ्क 17-16।
कालो कफी खाने हो बेगर चिनीको? अर्को त्यसले त अर्को त रहनु काम त। 17-16, इलाइट भलिबल 17, टिम पोखरा 16।
निकै राम्रो प्लेसमेन्ट सजिना बुढाथोकी। दुई अङ्क
18-16 है, 18-16।
फेरि अग्रतामा आयो।
त्रिपासा भएको भए बुढो 18 भन्थ्यो। 18-16 है, 18-16। कटाउने काम मात्रै भएछ है, झन्डै जुधेको यार। कसले हान्छ?
क्रस भएको छ, फेरि क्रस इलाइटको हातमा। अब
हान्ने दाउमा हान्यो, तर बल कन्ट्रोलमा भयो।
एकजना डिफेन्सबाट पूजा ब्याकफुटबाट निकै राम्रो
कटाउने काम मात्रै। कटेन।
गर्न सफल पोखराको
19-16। नम्बर बढ्यो है, बढ्यो, नम्बर बढ्यो है, बढ्यो।
Best of 5।
20-16,
निकै राम्रो सर्भिस लाइट फेरि पनि अङ्क जोडेको छ।
20-16, बढ्यो है, बढ्यो नम्बर। ल बल्ल के अरे टाइम आउट लियो। नमस्ते नमस्ते, हेलो हेलो, नमस्ते। What you come from?
France.
France.
Yes.
Français. Ça va bien?
Oui, vous.
Oui, oui.
Oui, très bien.
Très bien. Only I know ça va bien, très bien.
Yeah,
Kiskidi, kiskushe. This I know.
that's very good.
And combien, combien?
Combien? Beaucoup, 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 beaucoup.
Combien, how much?
A lot, a lot.
Beaucoup, beaucoup. साथीहरू चाहिँ फ्रान्सबाट है। यो teacher, volunteer or tourist?
Tourists. Because we have one friend who plays.
Tourist. Oh, here they play.
Sharmila.
Sharmila. This side or this side?
I don't know. I don't see her.
Yes, yes.
Where is she?
17-22 है।
17-20.
There.
And this is my YouTube.
Oh, here.
You can see after in YouTube. Yeah, YouTube, yeah, MK Baje.
Okay, I'm going to check. Okay. You good?
This Sharmila? Is this Sharmila?
Yes.
Sharmila. भने थ्री सिस्टरबाट हो कि केबाट? Maybe they will play from the Three Sister Adventure.
Three Sister Adventure very very popular in Nepal. Pokhara.
When you play?
17-21,
17-21,
18-21, फेरि पनि अङ्क
18-21,
Okay. Oh, our friend.
18-21 पहिलो सेट है।
तर बल अझै पनि रिप्लेमा फेरि पनि बचाउ गरेका छन्। त्यो बल भने क्लियरमा के गर्न सकेनन्।
22-18 गाह्रो भयो, गाह्रो भयो। 22-18।
Oh, yeah. She was not looking.
Team Pokhara
19-22 team Pokhara 19, Elite volleyball 22, 19-22,
Yes.
धेरै भयो
You good.
त्यो बल स्पाइक क्रस गरेका छन्।
19-22 है, 19-22,
20-22, 20-22 है त।
20-22। चिया त आएको है गरे त।
Okay. You stay here?
Elite 23, team Pokhara 20।
23-20, elite 23, team Pokhara 20। गाह्रो भयो है, गाह्रो भयो।
फेरि पनि अङ्क सेट पोइन्टमा अब
24-20 गाह्रो भयो, 24-20।
24-20
खेल कडा हुँदै थियो तर चाहिँ इलाइट भलिबल धेरै अगाडि गयो है। इलाइट भलिबलमा चाहिँ गण्डकीका खेलाडीहरू धेरै छ है। भन्दा भन्दा टिम पोखराले 21 ल्याएको छ है। रोक्छ कि चिट्ठी पर्छ कि? चिट्ठी परेन। 21को विरुद्ध 25।
भयो। चिया पिउने
मैले त यो खाएको छ के अरे, माग्ने भए माग।
ल्याउनु ल्याउनु दुइटै ल्याउनु ल। अहिले लिनु न। भाइ सेतो सेतो
ल्याउ ल्याउ,
पिउनुपर्छ कि जाडोमा पिउनुपर्छ कि चिया।
त्यही त ल्याउ ल्याउ भनेको त अनि। ए सर शिवलाल दाई जानुभयो? मार्यो। अर्को गेम कहाँ भ्याउँछ? कति बज्यो?
3 बज्यो, 3 बज्यो।
हजुर चौथो त मरिगै भ्याउँदैन के अरे, तेस्रो चाहिँ थाहा छैन। ल त
So which team do you play in Pokhara?
यस्तो गरिदियो,
Really? It's a team?
नमिठो भयो।
So, okay. You play and also against.
यसमा अलि क्वालिटीको खेलाडीहरू बढी भयो कि होइन?
तर ऊ स्योर नभएर हो कि भन्नाले स्पाइक गर्ने मान्छे नभएर। डिभाइन त बराबर छ नि,
हो।
डिभाइनहरू उस्तै उस्तै हो, स्पाइक क्लियर छैन कि यताको त सजिना र अनि उषा त अनि के अरे
हेलो, बाई बाई।
They play really well. Really, really well.
पहिलो र चौथो चाहिँ फ्रीको पखै निर्माया होइन?
Yeah. Yeah.
पाउनुहोस् तपाईँहरू चाहिँ पखै फेरि भोलि खेल्नुपर्ने
So yeah.
भोलि धादिङसँग
भएन। यो दोस्रो र तेस्रो चाहिँ क्वार्टर।
होइन।
तपाईँहरूलाई अन्यायमा पारे त यार।
अब हाम्रो केही भयो,
आन्दोलन गर्नु पऱ्यो भने सम्झिनुहोस् है।
हामीलाई त एउटा ऊ चाहिँ फाइदै छ, तपाईँले त्यो हामीलाई जे जस्तो भयो निर्माया दुरी साँझ भनेर प्रचार गरिदिनु भएको छ, त्यसैमा खुसी छौँ हामी।
त्यसो भए हात मिलाउनु न त। ल है, दोस्रो सेट सुरु भएको छ। पहिलो सेट चाहिँ 21को विरुद्ध 25मा मेटेको। हान्टो 7 नम्बर हान्नै सकेन यार।
I really want to try to smash again. It's a very good feeling.
फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ। दोस्रो सेटमा छौँ हामी, अङ्क एक बराबरको स्थितिमा छ।
1
पहिलो सेट सम्पन्न भएको थियो 21 विरुद्ध 25मा इलाइट भलिबल सेट आफ्नो पक्षमा पारेको थियो। दोस्रो सेटका लागि प्रतिस्पर्धा यो दुई टिमको।
1 बराबर है।
राम्रो प्लेसमेन्ट सबिना बुढाथोकी र अङ्क अग्रता फेरि इलाइट भलिबल।
2-1।
स्पाइक बचाएको छैन कञ्चनले,
अहिले पनि इलाइट भलिबल अगाडि।
इलाइटबाट राम्रो स्पाइक र डिफेन्स हुन सकेन, फेरि पनि अङ्क त्यही हो, यता पनि त्यही हो कि
ए उता कसले खायो होइन?
2-3।
2 2 3। कसेर हानेको थियो बाहिर गयो।
सर्भिसमा गल्ती,
कति जोरले हानेको यार।
इलाइटलाई अङ्क 4-2, 2 अङ्कको अग्रता छ। पहिलो सेटमा 81 विरुद्ध 25मा इलाइट निलो जर्सीमा खेलिरहेको छ।
किस्किदी।
यता फेरि सर्भिसमा अङ्क भावना, 3 अङ्क अग्रता, 5-8।
5 2
अहिले भने सर्भिसमा गल्ती, जसरी अङ्क लिएकी थिइन् त्यसरी नै अङ्क समेटिन् भावना।
3 5
पूजा
3 5
स्माइल, राम्रो डिफेन्स छ टिम पोखरा,
हान्यो।
राम्रो स्पाइक सबिना बुढाथोकी, फेरि पनि अङ्क 3 अङ्क अग्रता छ।
अहिले पनि दियो है, दनक दियो है।
दोस्रो सेटमा छौँ हामी।
6 3।
पहिलो सेट 21-25मा जितेको छ इलाइट भलिबल एकाडेमी नदीपुर।
दूरी बढ्यो है, दूरी बढ्यो, दूरी बढ्यो।
राम्रो क्रस, मौका छ इलाइटलाई फेरि एकजना जस्मिन, तर बल बचाएकी छिन्। त्यसपछि ममता गल्ती गर्न पुगिन् र फेरि पनि अङ्क इलाइटलाई नै। Technical time out by Prim Pokhara.
Score भन्न
दोस्रो सेट 7-3।
प्लिज सबैजनाले लाइक पनि गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब पनि गर्न सक्नुहुनेछ। चापाकोट पर्यटन समिति पोखरा 23 कास्कीको आयोजनामा महिला भलिबल प्रतियोगिता तथा विविध सांस्कृतिक कार्यक्रम 2081 सञ्चालन भइरहेका छन्। टाइम आउट पछिको खेल सर्भिसमा इलाइट पोखरा ममता बल क्रस भएको छ, त्यसपछि भावना, त्यसपछि काजल आएका त थिए तर बलको कोड भने बलको डिरेक्सन भने परिवर्तन गर्न सकेनन्।
4
7
4 7। अहिले पनि इलाइट भलिबल अगाडि छ है।
एकजना निकै राम्रो स्पाइक ममताको तर बचाएको छ एकजना क्रस हुन सकेन। ममता अझै पनि बल रोक्ने, दुईजना क्रस मात्रै। निकै राम्रो प्लेसमेन्ट आएका थिए, नेटमा लागेको थियो बल, त्यसपछि जित्न पुगिन् स्माइल। अङ्क भने जानेछ टिम पोखराका लागि। सर्भिस निकै पछाडि रहेको थियो तर डिफेन्स पनि गरेको छ इलाइट, क्लियर गरेको छ बल। टिम पोखरा अब राम्रो स्पाइक गरियो तर केही तल जाने बाटो बनेको छ।
8 5, दूरी बढ्यो, दूरी बढ्यो, दूरी बढ्यो है, दूरी बढ्यो।
राम्रो सर्भिस, त्यसपछि रिकभर हुन सकेन पोखरा। इलाइट एक अङ्क अग्रता अझै बढाएको छ।
9 5, 9 5, दूरी बढेको बढै छ।
स्कोर बोर्डमा 4 अङ्कको अग्रता बनाइसकेको छ। निलो जर्सीमा कोर्टको बायाँपट्टि खेलिरहेको छ इलाइट भलिबल एकाडेमी।
कति बज्यो घाम त? कति बज्यो?
3-20।
3:20।
ममता राम्रो प्लेसमेन्ट तर त्यो बल रिकभर भइसकेको छ। काजल क्लियर गरिदिएकी छन् त्यो बल। राम्रो डिफेन्स काजलको तर
6 9,
क्रस भएको थियो त्यो बल, कोर्टभन्दा केही बाहिर गएको छ।
टिम पोखरा 6, इलाइट भलिबल 9।
अङ्क टिम पोखराका लागि।
पहिलो सेट पनि इलाइट भलिबलले खाएको। प्रथम पुरस्कार 1 लाख, दोस्रो 50,000। खेल भएको स्थान चापाकोट बाम्दी पोखरा महानगरपालिका वडा नम्बर 23।
निकै राम्रो स्पाइक अहिले पनि एकजना
10 6।
डिफेन्सको लागि कुनै अवसर छोडेनन्।
ल है, इलाइट भलिबलले नम्बर जोडेको जोडै छ यार।
4 अङ्क अग्रता छ। पहिलो सेट गुमाइसकेको छ टिम पोखरा। दोस्रो सेटमा पनि रिकभर गर्न पर्ने हुन्छ। 4 अङ्क पछाडि छ। राम्रो स्पाइक इलाइटले बचाएको छ। इलाइटबाट क्रस, ममता प्लेसमेन्ट गरिन् एकजना ब्याकफुटबाट तर उनलाई रोकिएको छ। फेरि पनि मौका, अहिले पनि गल्ती, ब्लकमा थिए ममता। रिक्जना सिधै नेटमा प्रहार उनको।
10
राम्रो क्रस पोखरा मौका हुन सक्छ र यो राम्रो स्पाइक पूजाको तर बचाएको छ त्यो बल र क्रसमा कमजोर।
7, 10 7। एकपटक पनि भेटेको छैन है, एकपटक पनि भेटेको छैन है। 8 10। यो पालि भेट्छ कि? ए पहिलो सेट चाहिँ 21मा मेटेको है। अनि यो दोस्रो सेट आइपुग्दाखेरि पनि टिम पोखराको अलि तालमेल मिलिरहेको छैन है साथी हो। अझै धादिङ स्पोर्टको गेम हेर्न बाँकी छ, त्यसपछि शान्त भलिबलको गेम हेर्न बाँकी छ।
फेरि मौका, फेरि मौका,
शान्त भलिबलमा चाहिँ 3 जना बी ग्रेडको
निकै राम्रो स्पाइक रिक्जना
एपिएफको खेलाडीहरू आएको छ अरे भन्ने सुनिएको छ है साथी हो। धादिङको छँदैछ। अब त्यसै गरी 3 स्टार एडभेन्चरबाट को को आउँछ अलिक थाहा छैन है।
पूजा हल्का हातले प्लेस त गर्न चाहन्थे तर जाली पार भने हुन सकेन।
12 8, 4 नम्बरको अग्रता भेटेकै छैन यार।
12-8।
Yeah.
ग्राम सर्भिस रिजनाको टिम पोखरा र फेरि पनि अङ्क
एमके बाजे हो र, thank you thank you MK बाजे।
रिजना फेरि सर्भिसमा
यो चाहिँ प्रेम बाजे, यसको चाहिँ प्रेम बाजे, हामी दुईटा बाजे बाजे हो।
हाम्रो रिकभर भइसकेको छ। टाइम आउट साइड इस्माइलले बचाएको थियो बल।
हजुर
सबिना पूजा फेरि सबिनाको हातमा इलाइट मौका छ तर प्लेसमेन्ट
13-8।
डिफेन्सका लागि तयारी थिएनन्, ढिला भइसकेको थियो। फेरि पनि अङ्क
चाँडै पानी खुलाऊ यार। रमा चाहिँ इलाइट भलिबल पानी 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 भनेछ यार ऊ। ल है टिम पोखरा तात्न सकेको छैन है।
Japan 21.
ए यो गेम भएको ठाउँ पामेको पारी बाम्दी, पोखरा महानगरपालिका वडा नम्बर 23। यहाँबाट हिमाल, ताल, सराङकोट, पोखरा सब देखिन्छ।
टेक्निकल टाइम आउट पछि फेरि खेलाडीहरू मैदानमा हामी देख्न सक्छौँ। अङ्क स्थिति रहेको छ 14-8को स्थितिमा।
गजबको होमस्टे छ है, चापाकोट होमस्टे।
सर्भिस गरिरहेकी छिन् सबिना।
हजुर
आफूलाई रिजना रहेको थिइन् सर्भिसमा, उनको सर्भिस बाहिरको छ र अङ्क फेरि टिम पोखराको लागि।
यहीँ हो, 10 मिनट्स होला।
केमा कुन खबरमा? खेल खबरमा ठिक छ।
15-9,
फेरि पनि अङ्क 15-9 स्थितिमा।
16-9 होला नि अब त।
त्यसमा सब्सक्राइब गरेछौ? कहाँ भेटेर गरेको? एमके गुरुङ सर्भिस बाहिरको छ सम्पदा गुरुङ। ल ठिक छ, ठिक छ।
10-16,
काठमाडौँ गेम हेरिरहेको छु कि मैले त।
10-16।
16 हो, 10-16 है,
टिम पोखरा तात्दै तातेन यार।
11-16
11-16,
है, पछाडिएको छ, 5 अङ्क पछाडि छ अझै पनि।
11-16 भेटेकै छैन है, पहिले 21मा मेटेको है।
फेरि पनि गल्ती सबिना।
जालीमा 12-16 भेट्छ क्या, भेट्छ क्या।
टिम पोखरा अग्रता बढाइरहेको छ भने अग्रता पछ्याउने क्रममा रहेको छ।
यताको केटीहरू आज तातेकै छैन, किन हो? यिनीहरूले हिजो भात नखाइछ क्या।
4 ओभर। फेरि पनि सर्भिसमा अङ्क टिम पोखरा।
ला ओ कतिजना मान्छे ज्योति ठो हो ओहो, केटीहरू बलियो रहेछ यार। ऐया पनि भनेन यार, केटा भएको पानी खान आउँथ्यो यार।
13-16। पूजा राम्रो प्लेसमेन्ट, त्यसपछि रिकभर हुन सकेन, कोसिस रहेको थियो। इलाइट भलिबल एकाडेमी 2 अङ्क अब भने
14-16 तान्यो तान्यो, मात्र 2 अङ्कको अग्रता है, तान्यो तान्यो।
मात्र 2 अङ्कको अग्रता। दोस्रो सेटमा कुनै समय 6 अङ्कको अग्रता रहेको थियो, त्यसपछि रिकभर गर्यो टिमको
ओ अलि जोरले हुटिङ गर्न यहाँसम्म आइपुग्नु पऱ्यो क्या। तेरीमा केटाहरू यस्तो बेला नि हुटिङ गर्दैन यार। तिमीहरूको बेला भए त हामी ग्राउन्डै उठाइदिन्थे। अलि जोरले कराटो।
2 अङ्क। टेक्निकल टाइम आउट पछिको खेल
अलि जोले गरा के
Elite volleyball academy versus Pokhara.
हो, बल्ल हो, स्याबास स्याबास। हो अलि जोले गर।
फेरि पनि सर्भिसमा अङ्क टिम पोखरा।
15-16। ओ केटाहरू कराएको त यिनीहरू तात्यो यार। हो केटाहरू कराएको त यिनीहरू तात्यो यार।
राम्रो सर्भिस, इलाइट डिफेन्स गरेको छ त्यो बल। सजिना बचाएका छन् पूजाले। राम्रो स्पाइक, बल क्लियर भएको छ।
माइनस हान्दियो यार,
पूजा प्लेसमेन्ट,
ब्याकमा
अझै पनि बल रिप्लेमा राम्रो चलिरहेको छ पूजा।
हान त फेरि अलि जोरले हान्न केटी,
सजिना क्लियर गरेकी छिन् बल, फेरि मौका आउन सक्छ टिमको लागि।
फेरि हान फेरि हान।
प्लेसमेन्ट गरे उनले, तर बल भने केही बाहिर।
ए पोखरा यता कहाँ हान्नेको साथी, सरी यार, यताको सपोर्टर
प्लेसमेन्टका लागि
आउट गएको हो, मैले त राइट जस्तो देखेको थिएँ यार।
पोजिसन सही थियो तर केही बाहिर गएको छ बल।
17-15 यार।
केही छैन केही छैन।
भावना सर्भिस,
अलि गाडेर हान्न, गाडेर गाडेर।
राम्रो प्लेसमेन्ट बचाएको छ इलाइट। इलाइटबाट क्रस,
ला मान्छे ढल्ने गरेर हाने यार, मान्छे ढल्ने गरेर हाने यार।
ब्याकमा टिम पोखरा केही कमजोर डिफेन्स र फेरि दुई अङ्क जोडिसकेको छ
18-15। ओ केटाहरू फेरि तात्नु पर्यो, तिमीहरू कराउनु पर्ने भयो। यता नम्बरै आएन।
आउँछ आउँछ आउँछ।
ओ यता पनि करायो यार।
भावना। यो बल छोड्ने निर्णय तर बल पनि हिँडिरहेको छ। लक्की सर्भिस बनिरहेछ।
19-15, 4 नम्बरको फरक यार।
लगातार सर्भिसमा तर यसपालि भने अङ्क सुम्पिएकी छिन् भावना टिम पोखराका लागि।
16-19।
यसरी हान्ने पोखरा यता पो रहेछ, मैले यता भनेर यता
यो यसले मान्छे नचिनेछ यार मैले जस्तो यार।
ए यता
हिजोकोले अहिलेसम्म नछोडेछ क्या।
राम्रो सर्भिस पूजाको डिफेन्स भएको छ इलाइट।
16-19, 16-19,
सदिना बल क्रस गरेकी छिन् टिम पोखरा। ममता क्लियर गरेकी छिन् त्यो बल।
16-19,
यसपालि गल्ती गर्न पुगिन् सदिना।
17-19। टिम पोखरा 17,
दुई अङ्क पछाडि छ टिम पोखरा। पहिलो सेट गुमाएको छ। यो सेटमा भने एक समय 5 अङ्क 6 अङ्क पछाडि थियो।
इलाइट भलिबल 19। दोस्रो सेट, पहिलो सेटमा 21मा निम्टाएको है।
ममता प्लेसमेन्ट
हात हातमा दिन्छ अनि कहाँ हुन्छ यार। जोरले हान्न,
ब्लक, त्यो बल फेरि क्रस, अझै पनि बल रिप्लेमा
अलि जोरले हान्टो।
ममता स्माइल, निकै राम्रो स्पाइक, त्यो बल डिफेन्स हुन सकेन। चारमा खेलाडी स्ट्यान्ड बाई तर डिफेन्समा पनि कमजोर।
20-17। गाह्रो भयो गाह्रो भयो।
सर्भिसै खायो, सर्भिसले अब सर्भिस आयो।
फेरि हुटिङ आइरहेको छ। केही पछाडि सर्भिस भएको थियो।
21-17,
सदिना अङ्क दिलाएकी छिन् सर्भिसबाट।
ब्याकतिर दिउँ न, ब्याकतिर, ब्याक ब्याक
खराब छ रिसेप्सन फेरि पनि टिम पोखरा।
क्लियर भइसकेको छ बल।
लाइट, यो स्पार्क पनि बाहिर नै छ। रिक्जना कर्नरमा बल ड्रप गराउन चाहन्थ्यौँ तर बल भने केही बाहिर गयो। अझै पनि दुई अङ्क पछाडि छ
18-21,
टिम पोखरा। हरियो जर्सीमा खेलिरहेको छ कोर्टको दाहिनेपट्टि। प्लेसमेन्ट अझै पनि बल रिप्लेमा इलाइटको हातमा छ बल। इलाइटबाट फेरि प्रहार र छोडिदिएका छन् त्यहाँ। डिफेन्समा समन्वयको कमी टिम पोखराको।
22-18। अहिले नि मेट्न थाल्यो है।
स्माइल सर्भिसमा
22-18,
राम्रो प्लेसमेन्ट बचाए इलाइट। सम्पदा क्रस मात्रै गरेको थिइन् त्यो बल। त्यसपछि मौका छ पोखराको लागि डिफेन्स गर्न सक्छ इलाइटबाट प्लेसमेन्ट, अझै पनि बल रिप्ले र भायोलेसन इलाइटबाट।
19-22।
टिम पोखरा अग्रता कम गर्दैछ।
19-22।
2 अङ्क यद्यपि
ओ केटाहरू अलि हुटिङ गर्न। 19-22।
भावना असहज रिसेप्सनका बीच सेटिङ गरेका थिए उनले। ममता यसपालि भने निकै राम्रो प्रहार गरिन् उनले।
अहिले भने कडा हान्यो यार। 20-22। यिनीहरूलाई त हुटिङ चाहिँदो रहेछ हौ, तिमीहरूले हुटिङ गरे मात्रै हान्दो रहेछ के।
20-22 अङ्कको अग्रता कायम गर्दैछ।
20-22।
सापसमा समन्वयको कमी, लाइट भलिबल।
21-22। ओए हुटिङ गरे केटाहरू, हुटिङ गरेपछि मात्रै हान्छ क्या यिनीहरूले।
22।
यिनीहरूले भात नखाइकन आएछ क्या यार, हुटिङै गर्न सक्दैन यार। 21-22 है दोस्रो सेट। पहिलो सेट चाहिँ 21को विरुद्ध खाएको है, यतिखेर चाहिँ 21 ल्याइसकेको छ है टिम पोखराले चाहिँ।
एउटा पोखरा एउटा इलाइट भलिबल एकाडेमी थियो पनि पोखराकै हो, तर नदीपुर र पोखरा। सम्पदा रिसेप्सनमा रिजना क्लियर गरेकी छिन् त्यो बल। ममता स्माइलले बचाए त्यो बल। सलिना ब्याकवर्डबाट रिसेप्सन टिम पोखरा। ममता सेटिङमा केही खराब, बल भने अझै पनि रिप्लेमा चलिरहेको छ, मौका हुनसक्छ। राम्रो स्पाइक, अझै पनि बल रिप्ले, मौका छ पोखरालाई, क्रस मात्रै गर्ने छिन्। भावना गई रिग्जना क्लियर मात्रै गरिन्थ्यो बल।
It's over.
निकै राम्रो स्पाइक अहिले पनि रिग्जना र टेक्निकल टाइम आउटपछि अङ्क जोडेको छ।
गाह्रो भयो। 22 23 21।
अझै खेल्छ अझ। राम्रो प्लेसमेन्टमा गल्ती
ओए भेट्छ के? 22-23 22-23 22-23।
एक अङ्क मात्रै पछाडि, तर बराबरी गर्नको लागि अझै एक अङ्क जोड्न पर्ने हुन्छ। राम्रो प्लेसमेन्ट, मौका फेरि अझै पनि बल रिप्लेमा छ। भावना रिजनालाई रोजे। 22-23को स्थितिमा छ खेल। पूजा अझै पनि बल रिप्ले, टिम पोखरा पूजा डिफेन्समा गइरहेको छ इलाइटबाट।
यता हान्ने
राम्रो प्लेसमेन्ट,
हान्नुपर्छ त त्यो।
अझै पनि बल रिप्ले,
3 चोटि हान्यो यार बिचरा यार।
बल क्लियर गरेकी छिन् सम्पदा गुरुङ।
फेरि हान जोरले।
पूजा बुम बलमा बचाएका छन्, त्यो बल क्रस हुनेछ। निकै राम्रो र्याली चल्यो। काजल
लङ र्याली है, जति पटक हाने पनि।
Oh, just technical.
वा क्या मिठो हान्यो यार।
सेटिङ केही माइनस थियो तर स्पाइक त्यो बल
ओ दारीले जस्तै हान्यो यार, माथिने यार धारिलो सट्यो यार।
र सेट पोइन्टमा
It's wide.
Set point आवश्यक छ अब। 24-22।
मात्र एक अङ्कको आवश्यकता। 26-22। क्या सटिक प्रहार गर्यो यार।
राम्रो स्पाइक पूजा सेन, टिम पोखरा
ओए अहिले त यो उसले पनि हान्यो है, 7 नम्बरले पनि हान्यो है। माबरे 23-24।
23-24।
ओ केटीहरूले कता किटी त पार्ने होइन यार। किटी पार्ने त होइन। लौ त लौ त लौ त, हामी किटीको पर्खाइमा है साथी हो, किटीको पर्खाइमा।
निकै राम्रो स्पाइक, राम्रो हुन खाली छ बल र दोस्रो सेट पनि 23 विरुद्ध 25मा जितेको छ।
स्टप the पहिलो सेट 21मा, दोस्रो सेट 23मा। बाफरे यार, किटी पार्न सकेन यार, केटीहरूले भेट्नै सकेन यार।
टिम पोखरा रिकभर गर्दैछ।
No, just one 2 sets, 0 set. Like,
Pokhara त पोखरा हो, इलाइट हो कि के हो?
and then they lose So 2-0 for the yeah, yeah. If you score 25, you have 1 set, and you need 3 sets.
अब यो पहिलो र दोस्रो सेट चाहिँ इलाइट भलिबल ट्रेनिङ सेन्टरको खातामा यो चाहिँ के हुन्छ है, यो चाहिँ तेस्रो सेट हो है, बेस्ट अफ 5 नकआउट सिस्टम। अनि योभन्दा पहिला राइट फर चिल्ड्रेन र निर्माया दोहोरी साँझ भएको थियो। निर्माया दोहोरी साँझ चाहिँ क्वार्टरमा गएको छ। यो गेम चाहिँ क्वार्टरको गेम हो। यिनीहरू चाहिँ झ्याममै सेमीमा प्रवेश गर्ने छ।
राम्रो गेम छ क्या
दियो
फेरि पनि खाता खोलेछ है इलाइट भलिबल, फेरि पनि आगे
डान्स भयो, अब भलिबल सुरु।
तेस्रो सेटमा खेल चलिरहेको छ।
बल जालिम है, दुवैको अङ्क समान छ है, 1 बराबर।
निकै राम्रो स्पाइक डिफेन्स भएको छ टिम पोखरा। टिम पोखराबाट स्पाइक डिफेन्स गरेको छ इलाइट। इलाइटबाट स्पाइक क्रस गरेको छ त्यो बल। इलाइटलाई फेरि मौका हुन सक्छ। निकै राम्रो अझै पनि डिफेन्स पोखरा। त्यो बल इलाइटले बचाएको छ।
ओइ कडा हान्यो है, बल त उठाइरहेछ है।
इलाइटबाट स्पाइक अङ्क इलाइटलाई।
वाह फर अहिले भने कडा हान्यो है। गण्डकीको प्लेयर हो नि, बुढा थोकी है। 2-4 के अरे के 2-1 कहाँ 4 भन्ने चाहिँ यार, कि चारै पल्टाएको थियो कि।
ओए मेरो जस्तो
Real Marseille.
फेरि पनि गल्ती इलाइटलाई अङ्क।
3-1
It's a song of
3-1
But I know it's hard to find it.
ओए बाबाल
निकै राम्रो स्पाइक बल अझै पनि रिप्लेमा। त्यो बल क्रस इलाइटलाई मौका हुन सक्छ फेरि।
बाटो कसेर ओए
फेरि स्पाइक
4-1
यो तेस्रो सेटमा पनि आफ्नो दबाब कायम गरिरहेको छ इलाइट भलिबल एकाडेमी।
4-1। सर्भिस जाली भाइ 2-4। किलिङ गरेर नम्बर आएको छैन है यता चाहिँ।
Not all the
ओइ स्वाइँ स्वाइँ जान्छ के अरे खेलाडी परिवर्तन यार, अहिले परिवर्तनै गरेन,
Oh yeah, you have to.
मोहनको भाइ
मिलेन यिनीहरूको तालमेल कति।
कडा पर्फर्मेन्स।
पोखरा यो बल बचाएको छ इलाइट। राम्रो स्पाइक फेरि मौका। त्यो बल भने डिफेन्स हुन सकेन इलाइट।
What I like, they play seriously, but
3-4
सर्भिसमा गल्ती र अङ्क इलाइट।
5-3 5-3। यो तेस्रो सेट हो है। पहिलो र दोस्रो सेट इलाइट भलिबल ट्रेनिङ सेन्टरले खाइसकेछ।
ल खोका सर्भिस। ओए खतरा खतरा
खराब छ रिसेप्सन पोखरा।
सडै सर
क्रस भइसकेको छ। इलाइटलाई फेरि मौका हुनसक्छ। सजिना फेरि स्पाइकमा निकै पावरफुल स्पाइक, तर डिफेन्स हुनेछ, क्लियर भइसकेको छ। फेरि मौका हुनसक्छ इलाइट। प्लेसमेन्ट बचाए पूजाले। पूजा अब स्पाइकमा सम्पदा। सजिना त्यो बल क्लियर गरेकी छिन्। पूजा अझै पनि बल
ओए कडा हान्यो यार, बेला बेला कडा हान्छ है।
रिजना क्लियर गरेकी छिन् त्यो बल। त्यसपछि मौका
कटाइदियो, हान्यो,
राम्रो सर्भ ममता। सजिना ब्याककोर्टबाट स्पाइक रहेको थियो तर डिफेन्स गरेको छ पोखरा। पूजा
सडै सर्ट।
निकै राम्रो स्पाइक अहिले
क्या मिठो हान्यो यार।
र अङ्क लाइनभन्दा केही बाहिर दुईजना खेलाडीहरू कराउन छन् तर
6-3 थ्रेबिया।
Yeah, 6 for the side.
6-3 होइन,
6-3
6-3।
सडै सर्ट।
4-6 2 अङ्क पछाडि छ। इलाइट भलिबल क्लियर गरेको छ टिम पोखरा। मौका ममता क्लियर मात्रै र अहिले मौका अङ्क थप्ने
अब अर्को गेम अधुरो हुन्छ है, सुन्यो प्रेम, अर्को गेम अधुरो हुन्छ मौका पऱ्यो। खेलाउँदा खेलाउँछ यिनीहरूले।
टिम पोखरा 5-6 है अङ्क।
5-6 यिनीहरूले खायो भने डेफिनेटली हुनु भएन, खाइदिए हुन्थ्यो यार।
सम्पदा रिक्जना फेरि आफ्नै कोर्टमा बल डिफ्लेक्ट गरिदिएका छन् Team पोखराका खेलाडी
I don't know. But I want to really open.
यिनीहरू जुत्न त धेरै पटक जुधेछ यार आज।
र बराबर 6 बराबर।
Yeah, maybe.
Service Puja Sen
6 बराबर। ओ my God, 6 all.
Smile Mamata फेरि इलाइटको हातमा बल
Proper soccer.
फेरि क्रस भइसकेको छ। रिक्जना बलमा हात कनेक्ट हुन सकेन र अग्रता अब
7-6। यताको सर्ट जालीमा है, फाइदा टिम पोखरालाई। यतिखेर टिम पोखरा तात्छ कि? 7-6। जाडो हुन्छ भन्दैन मैले होइन?
खुट्टामा लास्टै जाडो भयो कि अर्को माथि ठिक छ, खुट्टामा जाडो भएर भोलि त अर्को लगाएर आउनुपर्ने हो।
हजुर।
डबल डबल त डबल छ, अझ यो माथि नै अर्को लगाउनु पर्ला। राम्रो स्पाइक डिफेन्स भइसकेको छ त्यो बल। पोखरा प्लेसमेन्ट र फेरि अङ्क। अब अग्रता 2 अङ्कको।
धेरै गढ्यो क्या, धेरै गढ्यो।
टिम पोखरा अहिले भने अग्रता लिएको छ।
8-6। अहिले पनि बढे, खाल है खाल।
Yeah. The Greek one. The big one. The Himalaya.
8-6। तेस्रो सेट है, तेस्रो सेट चाहिँ मेट्ला जस्तो छ है। सजिना हुटिङ छ नि, सजिनाले कडा खेलिरहेको छ है आज चाहिँ। सजिना बुढा ठेकी।
ममता गल्ती गर्न पुगिन्। टेक्निकल टाइम आउटपछि अङ्क जोडेको छ इलाइट भलिबल।
मैले अरूलाई चिन्दैन के, आँखा देख्दिनँ, त्यो भएको हुनाले यो कुरो हुन्छ भनेर नबोलेको हो क्या।
Okay.
भरे बेलुका जाने हो।
Because if there is another match after this one, before for me, we can wait.
ब्याकतिर
So
पासै मिलेको छैन।
it's strange because the sun is going down, so you know.
ए पासै बाहिर।
हो, 11 नम्बरले कडा हान्छ।
भएको छ। फेरि मौका हुन सक्छ। रिक्जना बोती हो। एक राम्रो स्पाइक, फेरि पनि बल डिफेन्स, फेरि पनि क्लियर भइसकेको छ।
हो, फेरि हान, फेरि हान। वाह, what a nice shot. 3 पटकमा मारेरै छोड्यो यार। एक पटकमा मरेन, दुई पटकमा मरेन, 3 पटकमा किलिङ सट गर्यो यार। 8 बराबर। पास नमिलेको हो के हो?
अहिले भने स्पाइक जालीमा
अलि तलबाट मारे, निचे से मारे यार।
9-8।
9-8,
राम्रो स्पाइक डिफेन्ड गरेको छ।
9-8 मिलाएर मिलाएर कटाउने काम मात्रै भएछ यार।
लाइट राम्रो स्पाइक
नाइस सट, नाइस सट, कटेन।
तर डिरेक्सन भने सही ठाउँमा हुन सकेन।
9 बराबर, 9 अल।
एक राम्रो स्पाइक डिफेन्ड गरेको छ टिम पोखरा। अहिले भने सरिफा माफ गर्ला, बल क्रस गर्न असफल रहे र इलाइट अग्रता लिएको छ। फेरि पनि अङ्क सर्भिसमा इलाइट भलिबल।
ल फेरि बढ्यो यार, 11-9। फार है, 11-9।
काजल टेबल चाहियो बल
11 नम्बर अझै अगाडि छ है।
राम्रो प्लेसमेन्ट र फेरि पनि अङ्क इलाइट।
उसको दाहिने देब्रे दुइटै हात चल्छ के।
खतरा लामो यति त हो नि।
12-9, 3 नम्बरको आग्रह त
राम्रो डिफेन्स। अहिले भने लाइनभन्दा केही बाहिरबाट, माफ गर्दा नेट बलभन्दा केही बाहिरबाट बल क्रस भएको थियो। इलाइट 2 अङ्क अग्रतामा। टिम पोखरा 10 अङ्क जोडेको छ र पछ्याइरहेको छ
कति हो? सेकियो।
10-12।
10-12, ओके 10-12,
राम्रो डिफेन्स टिम पोखराको मौका छ। कान्छा प्लेसमेन्ट मात्र गरेकी छिन्। स्माइल
11-12। भेट्छ भेट्छ, आइरहेछ है पछाडिबाट।
काजल रिसेप्सन सही छ। प्लेसमेन्ट
हान्ने कटाउने काम मात्रै हुन्छ यार,
हानम न हानम।
के कटाउने मात्रै हो के?
राम्रो प्लेसमेन्ट टिम पोखरा। राम्रो स्पाइक बल इन रहेको छ र फेरि अङ्क elite
Right right, ball is right. अब 13 उतापट्टि कति?
11।
13-11। 2 नम्बरको अग्रता।
हो कि क्या हो?
टिम इलाइट भलिबल 13, टिम पोखरा 11। तेस्रो सेट।
राम्रो स्पाइक बल रिप्ले अझै पनि क्लियर गरेको छ टिम पोखरा।
योभन्दा अगाडिको 2 सेट इलाइट भलिबलले खाइसक्यो।
फेरि दियो, फेरि फेरि
ल अहिले भने सबिना प्लेसमेन्टमा अङ्क फेरि पनि
खतरा खतरा।
14-11,
हो कि क्या हो? 14-11।
14-11, गाह्रो भयो, गाह्रो भयो।
14-11 है त।
14-11।
सबिना प्लेसमेन्ट र बल इन रहेको छ फेरि पनि अङ्क
ओ
यिनीहरूको सेट भएर बस्यो क्या?
15-11। तात्दै तात्यो नि यार, के खेलाडी घाइते भएको? हट्टेरीको माटुक्ने यार। जाडो भयो। लोकल ल्यान्ड त लोकल होमस्टेको, होमस्टेको ल्याएन।
Say Liga Sweat. For joke. What is that snack?
12-15 team Pokhara.
12-15,
Sugar?
राम्रो स्पाइक फेरि पनि सबिना।
16-12, सोह्र सोह्र 16-12, 16-12। भन त प्रिम, 16-12,
ए अँ
16 बाबा नानु, 16-22 होइन,
21।
ए 16-21 हो।
निकै राम्रो स्पाइक अझै पनि बलदेवले 4 अङ्क अग्रता छ। सबिना राम्रो स्पाइक गरिन्, इलाइटलाई अङ्क दिलाइन्। 17-12।
ल है सजिना अगाडि छ है, जर्सी नम्बर 6 गण्डकीको प्लेयर हो है। 17 अनि 12 हो क्या, 17-12।
Oh, oui.
ए
They don't move anymore.
फेरि पनि अङ्क।
18-12। छुट्यो यार, एक र छुट्यो यार, यिनीहरूले कमब्याक गर्नै सकेन यार।
चेक।
निकै राम्रो स्पाइक बचाएको छ इलाइट। सबिना क्लियर गर्ने छिन् त्यो बल। पूजा र त्यो बल भने डिफेन्स हुन सकेन, कोसिस त गरेका थिए काजल।
अहिले भइरहेको खेल टिम पोखरा र एलिट भलिबल एकाडेमी पोखरा बीच खेल भइरहेको छ र यस खेलको लगत्तै गुरुकुल विद्या सदन नयाँ बजार पोखरा र हरिनाथ गाउँपालिका वार्ड नम्बर 5 स्याङ्जा बीच अर्को खेल हुनुहुँदा उक्त टिमका खेलाडीहरू कृपया तयारीका साथ वार्मअपमा रहिदिनुहोला।
खेलाडी छ कि छैन?
हामी तपाईहरूलाई बल उपलब्ध गराउनेछौँ। सो कारण यो मञ्चभन्दा माथि एउटा चौर रहेको छ, तपाईहरू वार्मअप गर्न सक्नुहुनेछ।
सर्भिसमा आइरहनु भावना। पोखरा अङ्क जोडेको छ टिम पोखरा 4 अङ्क पछाडि छ। 2 सेट गुमाइसकेको छ अघिल्ला 2 सेटहरू।
तपाईहरूलाई हामी बल उपलब्ध गराउनेछौँ।
तेस्रो सेटमा पनि 5 अङ्क पछाडि परिसकेको छ।
सो कारण गुरुकुल विद्या सदन नयाँ बजार र हरिनाथ गाउँपालिकाका
ए भाइ पिसाब फेर्ने ठाउँ कता नि यता?
राम्रो स्पाइक
खेलाडीहरू कृपया वार्मअपमा रहिदिनुहोला।
त्यताबाट पछि गयो हुन्छ, त्यता त घर छ
प्रिन्ससँग
यतातिर। प्रेम त्यतातिर हो,
फेरि पनि छ। त्यो भवनमा नि छ अरे क्या
यसले हेर्दै नहेरिकन भन्यो।
त्यो भवनमा छ अरे के त्यहाँ, त्यो भवनमा छ। यहाँ दिलमा नि छ झन् त, त्यो यता यता दिलमै छ क्या छाप्रेवाला।
यो सेतो घरमा यतापट्टि
यहीँ दिलमा, यहीँनिर अगाडि सिधै, त्यता होइन त्यता होइन, यता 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 सिधा हो भने त्यो त्यसको सिधा। हो त्यो दिलमा छ।
End of the match.
त्यो उ त्यो रातो रातो
त्यो रातो रातो होइन, त्यो त टाढाको घरको रातो रातो हो।
यतापट्टि सानो घर
सानो सानो
जाने कताबाट?
यतैबाट जानुपर्छ नि मोटर बाटोबाट।
Oh no, sorry. So what did you say?
जाम्ला क्या अब सँगै जाम्ला पक्कै होइन।
If they win?
उ गर्ने निकै राम्रो स्पाइक पूजा सेन र अङ्क
15-21।
But
के भन्ने के
कहाँ कसले भन्थ्यो? आउँछ आउँछ, भोलि पर्सि आउँछ क्या।
आउँछ आउँछ आउँछ।
नम्बर भन्, नम्बर
16-21 बल्ल भयो। 16
16-21। नानु
राम्रो डिफेन्स भइसकेको छ टिम पोखरा। मौका छ, फेरि मौका छ, फेरि एकजना छिन्।
Really, I wish I
खत्रै हान्यो।
बल प्ले
might be because the sun is going down
16-21,
मौका छ अझै पनि Elite.
far, you know?
निकै राम्रो स्ट्राइक तर जाली पार हुन पनि सकेन। टिम पोखरालाई अङ्क जानेछ।
Strange.
17-21,
17-21।
17-21 है।
Yeah.
के हान्छौ?
No, my friends replied.
राम्रो डिफेन्स elite. अझै पनि मौका छ, बल क्लियर गरेको छ त्यो बल इलाइट क्रस लिन्छ टिम पोखरा।
भेट्दै भेटेन यिनीहरूले यार।
निकै राम्रो स्ट्राइक ममताको र अङ्क
ल भन् भन् भन्, 17 भयो क्या।
Now you say it.
18-21।
18-21।
हरिनाथ स्याङ्जाको टिम त रेडी भइसकेको रहेछ। हरिनाथ स्याङ्जाको टिम रेडी रहेछ।
Actually, no, because we do it in Malaysia.
लाज। 22-18,
It's a lot of
22-18,
5 kids.
22-18,
Everybody's playing at the same time.
11 खेल्नु रहेछ। ममता गल्ती गर्न पुगिन्,
23-18।
स्पाइकमा केही गल्ती हुन पुग्यो।
Elite Volleyball 23, Team Pokhara 18.
But like a Romanian guy, I don't know. It was like, oh,
Placement smile
Smile.
Set पोइन्टमा अब म्याच पोइन्ट आवश्यक छ अब
Set point 24,
the ball come and she do one touch
इलाइटको लागि।
24 कति रे, 18 हो कि जस्तो लाग्छ।
with it back.
18।
But I always have the two touch is good.
24-18। अहिले त 20 पनि ल्याएन यार, 21-23मा थियो।
यो बल फेरि दिएका छन् र यो अङ्कसहित जितेको छ लगातार
Doing something the opponent don't expect.
ल है, 18 को विरुद्ध 25, 18, 23, 21।
21-25, 23-25 र 18-25मा।
पहिलो सेट लेखो, एक पहिलो सेट 21मा, दोस्रो सेट 23मा, तेस्रो सेट 18, 21, 23, 18मा मेट्यो है साथीहरू।
टिम पोखरा र इलाइट भलिबल एकाडेमी पोखरा बीचको खेलमा
है सबैलाई धेरै धेरै धन्यवाद छ।
21, 23, 18मा मेट्यो है।
0को विरुद्ध
अर्को सिड्युल लिएर आउनेछौँ।
What
3 सेटको अन्तरमा इलाइट भलिबल पोखराले जित हासिल गरेको छ।
elite volleyball training सेन्टरलाई धेरै धेरै बधाई छ।
र अबको खेल गुरुकुल।